हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैजनालाई मेरो मिनी भ्लगमा। आज चाहिँ म यहाँ के गर्दैछु भनेर सोचिराख्नु भएको छ होला। आज चाहिँ मेरो छोरी 7 मन्थ कम्प्लिट भएर 8 मा लाग्दैछ। अनि त्यसैको लागि चाहिँ म बिहानदेखि तयारी गरिरहेको छु साथीहरू। अनि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि धेरै माया देखाइदिनु होला है साथीहरू। अनि यो भिडियो मार्फत चाहिँ म मेरो छोरी देखाउन गइरहेको छु। छोरीलाई पनि धेरै माया देखाइदिनु होला है साथीहरू। आमा भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने सबै कुरा चाहिँ आफ्नो बच्चाको लागि बेस्ट गरौँ न भन्ने टाइपको चाहिँ हुँदो रहेछ हैन। अनि तर पनि म चाहिँ जहिले पनि बेस्टै गरौँ न भनेर सोच्न त सोच्छु, तर कहिलेकाहीँ भइदिँदैन। त्यसको लागि चाहिँ कति मन दुखेर आउँछ, मेरो बच्चाको लागि मैले यति पनि गर्न सकिनँ जस्तो टाइपको चाहिँ फिल चाहिँ हुन त हुन्छ, तर पनि कहिलेकाहीँ चाहिँ अब त्यस्तै हुन्छ। तैपनि म चाहिँ हरेक महिना चाहिँ यसरी नै मेरो नानीको चाहिँ फोटोसुट गर्ने गरेको छु। अनि यो चाहिँ 7 मन्थको चाहिँ मलाई कस्तो भिडियो बनाउँ बनाउँ जस्तो लाग्यो क्या। अनि अरू बेला पनि नर्मली भिडियो त म बनाउँछु नै, त्यही पनि यो चोटि चाहिँ अब पुरै मिनी भ्लग नै बनाउँ न भन्ने टाइपको चाहिँ मैले सोचेर चाहिँ मिनी भ्लग बनाउन गइरहेको छु। आशा छ यहाँहरू सबैजनाले मेरो मिनी भ्लगलाई पनि त्यसरी नै माया देखाइदिनुहुन्छ भनेर। अनि मेरो चाहिँ कम्प्लिट भइसकेको छ। कस्तो देखेको छ? अब मलाई त पुरा राम्रो लाग्यो। अब तपाईहरुलाई मन परेको छ भने लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। ल 7 पनि बाङ्गो बाङ्गो जस्तो देख्छु, 1 जस्तो पो देख्छु, त्यही पनि मलाई चाहिँ राम्रै लाग्यो।
7 मन्थ कम्प्लिट भएर मेरो प्यारी छोरी 8 मन्थ बहिनी रेडी भएकै छैन। पहिला फोटोसुट गर्नलाई ममाले यहाँ रेडी गर्यो, अनि त्यसपछि अब ममाले बहिनीलाई रेडी गर्ने है। आमा मेरो बच्चा भर्खर सुतेर उठेको मेरो छोरी चाहिँ, मेरो छोरी यता हेर्न, रेडी भयो? 7 मन्थ फोटो खिच्नुलाई रेडी भयो तिमी? कहाँ जाने त्यो नानी भएर?
ल मेरो नानी चाहिँ रेडी भएर पनि अब फोटो खिच्नुको लागि मामाले चाहिँ उसको रेडी गर्दैछ। अनि ऊ चाहिँ खासै यता माथि चाहिँ कसरी हेऱ्यो, फोटो खिच्नु चाहिँ कसरी मान्यो भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। मैले चाहिँ त्यो छिनछिन गर्ने बजाइराखेको छु, त्यही भएर उसले मलाई हेर्दैछ। म चाहिँ अरू बेला चाहिँ त्यो छिनछिन गर्ने देखाउँदिनँ, फोटो खिच्ने बेला मात्रै देखाउँछु, किनभने त्यो अरू बेला खेलिराख्यो भने चाहिँ वाक्क हुन्छ भनेर चाहिँ त्यो म अरू बेला खेल्नु दिँदिनँ। अनि अरू अरू चिजहरू चाहिँ दिन्छु। अनि फोटो खिचिसकेपछि ऊ आफै बिगार्दैछ। अनि ल यति नै हो है मेरो मिनी भ्लग चाहिँ। अनि आशा छ मेरो भिडियोलाई धेरै माया अनि मिठो मिठो कमेन्ट गर्नुहुनेछ भनेर। अनि मेरो छोरी चाहिँ यस्तै नै छ है साथीहरू।